सकेर फर्किए सभापति लामिछाने, सीमा विवाद कूटनीतिक माध्यम र संवादबाटै टुङ्ग्याउने स्पष्ट धारणा। दिल्लीमा पाएको भव्य स्वागत र अयोध्या यात्रा राजसभाको बढ्दो क्रेज कि भू राजनीतिक स्वार्थको नयाँ खेल। दिल्लीमा खनाल र डोभालको अर्थपूर्ण भेटवार्ता, नेपाल भारत सम्बन्धमा नयाँ रणनीतिक तरङ्ग पैदा। फागुनको ऐतिहासिक निर्वाचन विश्वकै लागि अध्ययन योग्य, पूर्व प्रधानमन्त्री कार्कीद्वारा नयाँ पुस्ताको उच्च प्रशंसा। कानून आयोग बलियो बनाएर बाह्य परामर्श अन्त्य गरिँदै कानून मन्त्री गौतमद्वारा नयाँ डिजिटल पोर्टल सार्वजनिक। नीतिगत र संस्थागत कब्जा अन्त्य गर्न सरकार निर्मम बन्ने अर्थमन्त्री वाग्लेद्वारा ऐतिहासिक कर सुधारको घोषणा। लोकतन्त्रमा पद सोपान भन्दा कार्यक्षमता र सृजनशीलता मुख्य विषय, पूर्व मन्त्री अर्यालद्वारा समान अवसरको ढोका खुलेको दावी। नयाँको विकल्प पुरानो होइन, नयाँ नै, रासोपाको निलो क्रान्ति धेरै नटिक्ने घिसिङको दावी। मानवाधिकार आयोगका सिफारिस कार्यान्वयनमा काङ्ग्रेस प्रतिबद्ध, सभापति थापाद्वारा दोहोरो मापदण्ड नहुने घोषणा। प्रस्तावित निर्वाचन विधेयक पारित भए 90% समस्या हल हुने निर्वाचन आयुक्त राणाको दावी। नेतृत्वमा परिपक्वता नभए राष्ट्रले गम्भीर चुनौती भोग्नुपर्छ, प्रधानमन्त्री शाह लक्षित अभिनेता राजेश हमालको कडा टिप्पणी। दल र प्रसाई नयाँ राष्ट्रवादी पार्टी गठनमा सहमत, 11 बुँदे मार्गचित्र सहित राजवादी शक्ति एकताबद्ध गरिँदै। एक दशकभित्र नेपालको अर्थतन्त्र 100 अर्ब डलर पुर्याउन सम्भव, CNI अध्यक्ष पाण्डेद्वारा सुधारका 100 उपाय प्रस्तावित। सामाजिक सुरक्षाको श्रम मन्त्रालयमा फर्काउन JTUCC को माग, श्रमिक अधिकार खोसेको भन्दै सरकारको आलोचना। नयाँ बजेटद्वारा निजी क्षेत्रको मनोबल बढाउने प्रयास, केही नीतिगत व्यवस्थामा चेम्बरको गम्भीर आपत्ति। काठमाडौँ महानगरपालिकाद्वारा 2421 सडक मानवको उद्धार, सडक मानवमुक्त सहर बनाउने अभियान तीव्र। पशुपति कोषको कदम विरुद्ध तिलङ्गावासीको कडा प्रतिवाद, लालपूर्जा हुँदाहुँदै सुकुम्बासीको ट्याग लगाइएकोमा आक्रोश। रासोपा सांसद सागर ढकाल सवार गाडी गुल्मीमा दुर्घटना, सबै यात्रु सुरक्षित रहेको सामाजिक सञ्जाल मार्फत पुष्टि। 8 विश्वविद्यालयका उपकुलपति छनौटका लागि अल्पसूची सार्वजनिक, 25 जेठभित्र राय सुझाव दिन मन्त्रालयको आग्रह। सहकारी व्यवस्थापन समितिद्वारा लालीगुनासका 943 ऋणीको नामावली सार्वजनिक, यथाशीघ्र ऋण चुक्ता नगरे कानूनी कारवाही हुने। विदेशमा कार्यरत श्रमिकको नियमित अनुगमन र म्यानपावरलाई सरकारको निर्देशन, लापरवाही गरे कडा कानूनी कारवाही हुने। झापामा बोराभित्र फेला परेको युवतीको शव प्रकरणको रहस्य खुल्यो, हत्यारा बिहारका पण्डित पक्राउ। काठमाडौँमा प्रहरीको एक्सन, 300 ग्राम खैरो हेरोइनसहित 10 जना लागु औषध कारोबारी पक्राउ। रोमाञ्चक फाइनल भिडन्त एपीएफलाई पछाडि पार्दै राष्ट्रिय दोरीतान प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशको पोल्टामा। 16औं राष्ट्रपति रनिङ सिलमा बागमती च्याम्पियन। बहुराष्ट्रिय ब्रान्ड उबरको नेपालमा ऐतिहासिक इन्ट्री, अब एउटै एपबाट नेपाली र विदेशीले पाउने भए यस्ता अन्तर्राष्ट्रिय सुविधाहरू। रुसतर्फ ढल्किएका किमलाई रिझाउन चिनिया राष्ट्रपति सी जिनपिङ 2 दिने भ्रमणका लागि सोमबार उत्तर कोरिया जाँदै। र आजको लागि अन्तिम समाचार, पुटिनको कूटनीतिक समीक्षा, अमेरिकासँग जतिसुकै नजिकिए पनि भारत र रुसको ऐतिहासिक सम्बन्ध कहिल्यै कमजोर हुँदैन। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 जेठ 23 गते शनिबार, जुन 6 2026। आज ज्येष्ठ कृष्ण षष्ठी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछाने भारतीय जनता पार्टी भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनको निमन्त्रणामा गरिएको 5 दिने भारत भ्रमण सम्पन्न गरी शुक्रबार स्वदेश फर्किनु भएको छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले आफ्नो भ्रमणका क्रममा नेपालको आर्थिक समृद्धि र विकास कूटनीतिको एजेन्डालाई प्राथमिकताका साथ उठाएको जानकारी दिनुभयो। भ्रमणका क्रममा सभापति लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री डाक्टर एस जयशंकर र भाजपा अध्यक्ष नवीनसँग छुट्टा छुट्टै उच्चस्तरीय भेटवार्ता गर्नुभएको थियो। ती भेटहरूमा दुई देशबीचको द्वैपक्षीय सम्बन्ध विस्तार, आपसी हित, कनेक्टिभिटी, खेलकुद तथा सूचना प्रविधिको क्षेत्रमा विशुद्ध व्यापारिक र विकास केन्द्रित सहकार्य गर्नेबारे गहन छलफल भएको उहाँले बताउनुभयो। सो अवसरमा सभापति लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भाजपा अध्यक्ष दुवैलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा दिनुभएको र त्यसबारे उहाँहरू सकारात्मक रहनुभएको प्रश्न पार्नुभयो। नेपाल भारत बीच विद्यमान सीमा सम्बन्धी विवादको विषयमा पत्रकारहरूले सोधेका सोधेका प्रश्नहरूको जवाफ दिँदै उहाँले संवेदनशील कूटनीतिक मुद्दाहरू सडक वा सदनमा ढोल बजाएर वा हल्ला गरेर समाधान नहुने, बरु आधिकारिक कूटनीतिक च्यानललाई सक्रिय बनाएर चरणबद्ध रूपमा सुल्झाउनु पर्ने धारणा राख्नुभयो। उहाँले सीमाका विषयमा परराष्ट्र मन्त्रालयको जवाफ नै सरकारको आधिकारिक धारणा भएको बताउँदै नेपाल भारत सीमा मुद्दा संवाद मार्फत टुङ्ग्याउन भारत सरकार समेत तयार रहेको दावी गर्नुभयो। भारतमा रहेका नेपाली नागरिकहरूले भोग्दै आएका स्वास्थ्य उपचार, कागजी प्रक्रिया र जनजीवनसँग जोडिएका विविध समस्याहरूलाई सम्बोधन गर्न त्यहाँ स्थित नेपाली दूतावास र सरकारी संयन्त्रलाई अझ बढी चुस्त र क्षमतावान बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। वर्तमान सत्ता गठबन्धन र राजनीतिक अस्थिरताका बारेमा चर्चा गर्दै उहाँले आफ्नो पार्टी राजनीतिक अस्थिरताको पक्षमा नरहेको र जनताले स्थिरताका लागि दिएको मतको सम्मान गर्दै सरकारलाई काममा केन्द्रित गर्ने वातावरण सिर्जना गर्न दृढ रहेको बताउनुभयो। दिल्लीस्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा र भाजपा विदेश मामिला प्रमुख डाक्टर विजय चौथाईवालले उहाँलाई विदाई गर्नुभएको थियो। सभापति लामिछानेको नेतृत्वमा रहेको उक्त भ्रमण टोलीमा उहाँकी धर्मपत्नी निकिता पौडेल, रासोपाका सहमहामन्त्री एवं प्रतिनिधिसभा सदस्य विपिन कुमार आचार्य, सचिवालय सदस्य एवं सांसद दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य सहभागी हुनुहुन्थ्यो। राजनीतिक विश्लेषकहरूले रासोपाको उदय र भावी राजनीतिक प्रभावलाई दृष्टिगत गर्दै भारतले लामिछानेको यस भ्रमणलाई उच्च कूटनीतिक महत्व र सम्मान दिएको रूपमा विश्लेषण गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनाल भारतीय समकक्षी डाक्टर एस जयशंकरको निमन्त्रणामा 3 दिने औपचारिक भ्रमणका लागि शुक्रबार भारत प्रस्थान गर्नुभएको छ। नयाँ दिल्लीस्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई भारतीय विदेश मन्त्रालयको नर्थ डेस्क नेपाल भुटान हेर्ने अतिरिक्त सचिव मनु महावरले भव्य स्वागत गर्नुभयो। भ्रमणका क्रममा मन्त्री खनालले भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार NSA Ajit डोभालसँग नयाँ दिल्लीमा अर्थपूर्ण भेटवार्ता गर्नुभएको छ। दिल्ली प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यो भ्रमण देशको सर्वोपरि हित र प्राथमिकताका विषयहरूमा केन्द्रित रहने जानकारी दिनुभएको थियो। भारत बसाइका क्रममा परराष्ट्र मन्त्री खनालले आफ्ना भारतीय समकक्षी डाक्टर जयशंकरसँग औपचारिक द्वैपक्षीय बैठकमा सहभागी जनाउने कार्यक्रम तय भएको छ। उक्त उच्चस्तरीय बैठकमा नेपाल र भारत बीचको पारस्परिक हित, द्वैपक्षीय सहयोग सुदृढीकरण तथा आपसी चासोका विविध आर्थिक एवं राजनीतिक विषयहरूमा सघन छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले गत फागुन 21 गते सम्पन्न प्रतिनिधिसभा सदस्य निर्वाचन विश्वकै लागि अध्ययन गर्न लायक रहेको बताउनु भएको छ। निर्वाचन आयोगले शुक्रबार आयोजना गरेको केन्द्रीय समीक्षा कार्यशालाको उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। निर्वाचनबाट नयाँ दल र नयाँ पुस्ता विजयी भएर आएको उल्लेख गर्दै उहाँले जनताको मतको सम्मान गर्दै उनीहरूलाई काम गर्न दिनुपर्नेमा जोड दिनुभयो। निर्वाचन सफल हुनुमा तत्कालीन सरकार, निर्वाचन आयोग, सुरक्षा निकाय र सञ्चारकर्मीको भूमिका महत्वपूर्ण रहेको उहाँको भनाइ थियो। कार्यक्रममा पूर्व कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले विषम अवस्थामा पनि कुनै हिंसात्मक घटना बिना निर्वाचन सम्पन्न भएको उल्लेख गर्नुभयो। त्यसैगरी पूर्व गृहमन्त्री ओम प्रकाश अर्यालले जेनजी आन्दोलनको विद्रोहको भावना अनुसार मुलुकमा सुशासन, सही राजनीतिक संस्कार र राजनीतिक स्थायित्व कायम हुनुपर्ने आवश्यकतामा विशेष जोड दिनुभएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कानूनले काम अड्काउने नभई हरेक समस्याको निकास दिने सकारात्मक भाष्य निर्माण गर्नुपर्नेमा विशेष जोड दिनुभएको छ। राजधानीमा सुरु भएको दोस्रो कानून अधिकृतको सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री गौतमले राज्य सञ्चालनको मस्तिष्कका रूपमा रहेको कानून क्षेत्रले प्रशासनिक अलमल चिर्नुपर्ने बताउनुभयो। उहाँले कानून मस्यौदाका लागि बाह्य परामर्शदाता वा निकायमाथि निर्भर रहने परिपाटीको पूर्ण अन्त्य गरी कानून आयोगलाई शक्तिशाली बनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। नागरिकलाई मुलुकको कानूनबारे सहज रूपमा बुझाउन र नयाँ कानूनको मस्यौदा तयार गर्दा प्रत्यक्ष सुझाव संकलन गर्न मन्त्रालयले नयाँ डिजिटल पोर्टल सार्वजनिक गरेको जानकारी समेत उहाँले दिनुभयो। यस व्यवस्थाले कानून निर्माणमा सर्वसाधारणको पहुँच र सहभागिता सुनिश्चित गर्ने मन्त्री गौतमको भनाइ छ। उहाँले कर्मचारीहरूलाई निर्धक्क भई कार्य सम्पादन गर्न अपील गर्दै संघदेखि स्थानीय तहसम्मका सबै कानून डिजिटल माध्यममा समेट्नु द्रुत गतिमा काम भइरहेको स्पष्ट पार्नुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकमा व्याप्त नीतिगत तथा संस्थागत कब्जा र मेरिटोक्रेसी पन्छाउने प्रवृत्तिको अन्त्य गर्न सरकार निर्मम रूपमा अगाडि बढेको बताउनु भएको छ। कुशासनबाट आजित नागरिकको मतादेश र जनादेशलाई सुशासनको क्षेत्रमा बिग हिट बनाउने उद्देश्यका साथ म्याक्रो र माइक्रो दुवै तहमा ठूला कदम चालिएको उहाँले उल्लेख गर्नुभयो। अर्थमन्त्री वाग्लेले गरिबलाई नगद वितरण गरेर मात्र गरिबी अन्त्य नहुने स्पष्ट पार्दै निजी क्षेत्रको नेतृत्वमा सम्मानजनक रोजगारी सिर्जना गरी मध्यम वर्गको विस्तार गर्ने नयाँ अर्थ राजनीतिक दिशा तय गरिएको दावी गर्नुभयो। विगतमा गरिबको नाममा राजनीति गरेर क्रोनी क्यापिटलिजम जोगाउने विकृत संरचना भत्काउन सरकार लागि परेको उहाँको भनाइ छ। अर्थतन्त्रमा बिग ब्याङ रिफर्म्स अन्तर्गत 10 लाख रुपियाँसम्मको आम्दानीमा आयकर छुट दिने र लगानीकर्तालाई राहत दिन करको दर 39%बाट 10% बिन्दुले घटाएर ऐतिहासिक निर्णय गरिएको उहाँले जानकारी दिनुभयो।
पूर्व मन्त्री ओमप्रकाश अर्यालले लोकतान्त्रिक व्यवस्थामा पदसोपान हाइराकी भन्दा कार्यक्षमता र सृजनशीलताको वातावरण महत्त्वपूर्ण हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उहाँले लोकतन्त्र र गणतन्त्रले सबैका लागि सम्भावनाका ढोकाहरू खोलेको उल्लेख गर्नुभयो। केही समय अघिसम्म निजामती सेवाको छैटौं तहमा रहेका कर्मचारीहरू अहिले सांसद मन्त्री समेत बनेको उदाहरण दिँदै उहाँले यो व्यवस्थामा सबैलाई समान अवसर रहेको स्पष्ट पार्नुभयो। पूर्व मन्त्री अर्यालले बिना आधार कसैको मानमर्दन गर्न नहुने र प्रतिकूल प्रमाण नभेटिएसम्म कसैलाई बेनिफिट अफ डाउट सन्देहको लाभ दिनुपर्ने धारणा राख्नुभयो। गृह प्रशासनले सधैँ प्रमाणका आधारमा मात्र कार्यवाही अगाडि बढाएको दावी गर्दै उहाँले समाजमा व्याप्त जथाभावी दोषारोपण गर्ने प्रवृत्ति रोकिनु पर्नेमा जोड दिनुभयो। लोकतन्त्र सुदृढ हुँदै जाँदा यस्ता विकृतिहरू स्वत हट्ने र वर्तमान सरकारले पनि यस विषयमा विशेष ध्यान दिने विश्वास उहाँले व्यक्त गर्नुभयो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको दुई तिहाईको सरकारबाट जनअपेक्षा पूरा हुनेमा गम्भीर आशंका व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सरकारको 2 महिने कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै रासोपाले अघि सारेको निलो क्रान्ति धेरै समय नटिक्ने दावी गर्नुभयो। देशको दिगो विकास र राजनीतिक स्थायित्वका लागि हरित क्रान्ति ग्रीन रेभोल्युसन मात्रै अन्तिम विकल्प भएको उल्लेख गर्दै उहाँले सुशासन, जलविद्युत, हरित हाइड्रोजन र हरित युरिया उत्पादन नै आफ्नो पार्टीको मूल दर्शन रहेको स्पष्ट पार्नुभयो। अध्यक्ष घिसिङले उज्यालो अभियान मार्फत प्रत्येक वडा र गाउँपालिकासम्म संगठन विस्तार गरी आगामी निर्वाचनबाट आफ्नो सरकार स्थापित गर्ने लक्ष्य रहेको उद्घोष गर्नुभयो। सरकार बाहिर रहेर पनि देशको अर्थतन्त्र सुदृढ बनाउन रचनात्मक भूमिका खेल्ने बताउँदै उहाँले बजेटमा जलविद्युतमा कर लगाइएकोमा आपत्ति जनाउनुभयो र हरित ऊर्जाका एजेन्डा समेटेकोमा सरकारलाई धन्यवाद समेत दिनुभयो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय मानवाधिकार आयोगका प्रतिवेदन र सिफारिसहरूको पूर्ण कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा बोल्दै सभापति थापाले विगतमा सिफारिस कार्यान्वयन नहुँदा पीडितले न्याय नपाएको स्वीकार गर्दै अब त्यस्तो हुन नदिने प्रतिबद्धता जनाउनुभयो। कांग्रेस नयाँ सोचका साथ अघि बढेकाले मानवाधिकारका सवालमा कुनै पनि दोहोरो मापदण्ड नअपनाइने उहाँले स्पष्ट पार्नुभयो। मानवाधिकार आयोगले जाँचबुझ आयोगकै अध्यक्षमाथि प्रश्न उठाएको सन्दर्भमा उहाँले कार्की आयोगको प्रतिवेदनको निष्पक्षतामा संशय व्यक्त गर्नुभयो। आम निर्वाचन अघि प्रतिवेदन सार्वजनिक नहुनुको नियतमाथि प्रश्न उठाउँदै उहाँले आन्दोलनमा भएको योजनाबद्ध हिंसात्मक घुसपैठ र राज्य पक्षबाट भएको बल प्रयोगको सीमा उल्लङ्घन क्षमायोग्य नहुने बताउनुभयो। नागरिकले गुमाएको ज्यान र पीडाप्रति संवेदनशीलता प्रकट गर्दै उहाँले संसद र पार्टीमा यसबारे सूक्ष्म छलफल गरेर व्यवहारबाटै प्रतिबद्धता पुष्टि गर्ने बताउनुभयो। निर्वाचन आयुक्त सगुन शमशेर राणाले प्रस्तावित निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित भएमा निर्वाचन प्रणालीमा विद्यमान करिब 90% समस्या समाधान हुने दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै आयुक्त राणाले आयोगले तयार पारेको उक्त विधेयकको मस्यौदा पुनः गृह मन्त्रालयमा पठाइएको जानकारी दिनुभयो। उहाँले आगामी 2084 सालको प्रदेश तथा स्थानीय तहको निर्वाचन अगावै यो विधेयक संसदबाट पारित हुनुपर्नेमा विशेष जोड दिनुभएको छ। विगतमा पठाइएको मस्यौदा संसदमा पेश हुन नसकेको स्मरण गराउँदै उहाँले यसपटक भने संसदबाट पारित हुने विश्वास व्यक्त गर्नुभयो। आयुक्त राणाले गत 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन विभिन्न दृष्टिकोणबाट ऐतिहासिक रहेको उल्लेख गर्नुभयो। साथै सो निर्वाचनका क्रममा राजनीतिक दलहरूले भौतिक रूपमा भन्दा पनि सामाजिक सञ्जालको माध्यमबाट बढी निर्वाचन आचार संहिता उल्लङ्घन गरेको उहाँले स्पष्ट पार्नुभयो। अभिनेता राजेश हमालले नेपाल भारत सीमा बहसमा सीमापार अतिक्रमण र राज्य प्रायोजित भू अतिक्रमणलाई एउटै अर्थमा बुझ्न नहुने स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा सीमाबारे दिएको अभिव्यक्तिपछि सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै हमालले यस्तो धारणा राख्नु भएको हो। खुला सीमाका कारण दुवै देशबीच शताब्दीौंदेखि सामाजिक सम्बन्ध रहे पनि नदीले धारा परिवर्तन गर्ने वा सीमा स्तम्भ हराउने जस्ता विषय रणनीतिक विस्तार नभई प्रशासनिक र स्थानीय समस्या मात्र भएको उहाँले उल्लेख गर्नुभयो। हमालले राज्य प्रायोजित भू अतिक्रमणमा भने सडक निर्माण, सुरक्षा निकाय परिचालन र सरकारी नक्सा संशोधन जस्ता राज्यका संस्थाहरू प्रत्यक्ष संलग्न हुने भन्दै कालापानी लिपुलेख क्षेत्रलाई यसको उदाहरण मान्नु भएको छ। वर्तमान विश्व राजनीतिक परिवेश अस्थिर बन्दै गएकोमा राष्ट्रको नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता, निर्णय क्षमता र दूरदृष्टि आवश्यक पर्ने बताउँदै उहाँले नेतृत्वमा यी गुण नभए देशले गम्भीर चुनौती सामना गर्नुपर्ने चेतावनी दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट बाहिरिनुभएका धवल शमशेर राणा र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईबीच नयाँ राजनीतिक दल गठनका लागि 11 बुँदे समझदारी भएको छ। शुक्रबार आयोजित एक विशेष कार्यक्रममा समझदारी पत्रमा हस्ताक्षर गर्दै उहाँहरूले विभाजित राजवादी तथा राष्ट्रवादी धारालाई एउटै राजनीतिक छातामुनि ल्याउने घोषणा गर्नुभएको हो। यो सहमतिले सनातन हिन्दू अधिराज्य, पृथ्वीनारायण शाहको दिव्य उपदेशमा आधारित दर्शन, असंलग्न परराष्ट्र नीति र स्वदेशी अर्थतन्त्र जस्ता एजेन्डाहरूलाई मुख्य आधार बनाएको छ। नयाँ गठन हुने 60% युवा तथा महिला सहभागिता सुनिश्चित गर्ने प्रतिबद्धता समेत जनाइएको छ, जसलाई परम्परागत राजनीतिलाई नयाँ पुस्तासँग जोड्ने रणनीतिका रूपमा हेरिएको छ। समझदारीका क्रममा प्रसाईले राणालाई आफ्नो अभिभावक नेता मान्न कार्यकर्तालाई आग्रह गर्नुभयो। मलमास सकिए लगत्तै औपचारिक रूपमा घोषणा गरिने भनिएको यो दलले समान विचारधारा भएका अन्य समूहहरूलाई पनि समेटेर आगामी निर्वाचनमा वैकल्पिक राष्ट्रवादी शक्तिका रूपमा स्थापित हुने लक्ष्य राखेको छ। नेपाल उद्योग परिसंघ CNI का अध्यक्ष वीरेन्द्र राज पाण्डेले आगामी एक दशकभित्र मुलुकको अर्थतन्त्रको आकार 100 अर्ब डलरको बनाउन सकिने दावी गर्नुभएको छ। परिसंघको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष पाण्डेले सन् 2033 सम्ममा प्रचलित मूल्यमा र सन् 2039 सम्ममा वास्तविक मूल्यमा यो लक्ष्य हासिल गर्न सम्भव रहेको बताउनुभयो। परिसंघले लगानी बोर्डसँगको सहकारीमा 20 भन्दा बढी विज्ञहरू परिचालन गरी 8 महिनासम्म गरेको विशेष अध्ययनले यस्तो सम्भावना देखाएको हो। अध्ययन अनुसार यो ऐतिहासिक लक्ष्य प्राप्तिका लागि वार्षिक औसत 6% को निरन्तर आर्थिक वृद्धि आवश्यक पर्नेछ। उक्त महाअभियानलाई सफल बनाउन परिसंघले ऊर्जा, उत्पादन, पर्यटन, सूचना प्रविधि, कृषि पूर्वाधार र संस्थागत सुधार सम्बन्धी 100वटा सम्भावित उपायहरू सरकार समक्ष प्रस्ताव गरेको छ। सन् 2025लाई आधार वर्ष मानेर गरिएको यस अध्ययनमा लक्ष्य भेट्टाउनका लागि सरकारबाट लगानी मैत्री नीति तथा विकास साझेदारहरूबाट ज्ञान, वित्त पोषण र प्रविधिको बलियो सहयोग आवश्यक पर्ने उल्लेख गरिएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTUCC सामाजिक सुरक्षा कोषलाई पुनः श्रम मन्त्रालय अन्तर्गत ल्याउनु पर्ने जोरदार माग गरेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा संघका अध्यक्ष विनोद श्रेष्ठले कोषलाई श्रम मन्त्रालयमा फर्काउन र श्रमिक हितका माग सम्बोधन गराउन त्रिपक्षीय प्रतिनिधित्व बढाउन लागि परेको बताउनुभयो। उहाँले सरकारले अध्यादेश मार्फत 12वटा ट्रेड युनियन खारेज गरे पनि आफूहरूले सर्वोच्च अदालतबाट अन्तरिम आदेशलाई वैधानिक लडाईँ जित्दै गएको दावी गर्नुभयो। कार्यक्रममा ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले बालेन्द्र नेतृत्वको सरकारले श्रमिक अधिकार संकुचन गर्ने प्रपञ्च रचेको आरोप लगाउनुभयो। उहाँले अध्यादेश मार्फत निजामती कर्मचारीका ट्रेड युनियनहरू खारेज गर्ने सरकारी कार्य संविधान विपरीत र लोकतान्त्रिक अधिकारमाथिको नाङ्गो हस्तक्षेप भएको टिप्पणी गर्नुभयो। JTUCCले नेपालका बाँकी 8वटा ट्रेड युनियन संस्थाहरूलाई समेत आबद्ध गराई श्रमिक आन्दोलनलाई अझ व्यापक बनाउने र संगठित हुने अधिकार रक्षाका लागि दबाव बढाउने घोषणा गरेको छ। हालै सार्वजनिक राष्ट्रिय बजेटले 31वटा निकाय खारेज र 6वटाको मर्जर र 15वटा कानून परिमार्जन गर्ने जस्ता प्रशासनिक सुधारतर्फ निजी क्षेत्रको मनोबल बढाउने सकारात्मक संकेत गरेको छ। भन्सारका 11 दरलाई 7मा झार्ने र कच्चा पदार्थको अन्तशुल्क घटाउने कदम स्वागत योग्य भए पनि ती सहायक कच्चा पदार्थ मात्र भएकाले लागत नघट्ने उद्यमीहरूको गुनासो छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले बजेटको 7% आर्थिक वृद्धिको लक्ष्य भेटाउन महत्वाकांक्षा र क्षमता बीचको दूरी घटाउनु पर्नेमा जोड दिनुभयो। उहाँले 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामा मूल्य अभिवृद्धि कर भ्याट लगाउने प्रस्ताव पुनरावलोकन गर्न माग गर्नुभयो। भारत र चीनको तुलनामा नेपालको प्रतिव्यक्ति विद्युत खपत अत्यन्तै न्यून रहेकाले हरित ऊर्जा खपत बढाउने नीति ल्याउनु पर्नेमा उहाँको तर्क छ। साथै भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य MRP level लगाउनु पर्ने व्यवस्था व्यवहारिक नभएको भन्दै उहाँले यसले लागत बढाएर उपभोक्तालाई थप मर्का पर्ने चेतावनी दिनुभयो। काठमाडौँ महानगरपालिकाले मानव सेवा आश्रमसँगको सहकार्यमा हालसम्म 2421 जना सडक मानवको सफल उद्धार गरेको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा महानगरका प्रवक्ता नवीन मानन्धरले सडक मानवमुक्त काठमाडौँ सहर अभियान अन्तर्गत 2074 सालदेखि 2083 जेठ 21 गतेसम्म यो संख्यामा उद्धार गरिएको जानकारी दिनुभयो। उद्धार गरिएकाहरूमध्ये 1571 जना पुरुष र 850 जना महिला रहेका छन्। महानगरपालिकाले उद्धारपछि 389 महिला र 494 पुरुषसहित कुल 883 जनालाई सफलतापूर्वक पारिवारिक पुनर्मिलन गराएको छ। यसैगरी 534 जनाको सामाजिक पुनर्स्थापना गरिएको छ भने हाल आश्रममा 344 जना आश्रित रहेका छन्। प्रवक्ता मानन्धरका अनुसार उद्धार गरिएकाहरूमध्ये केही व्यक्तिहरू आय आर्जनका लागि माग्ने कामलाई नै पेसा बनाएर सडकमा आउने गरेको समेत पाइएको छ। महानगरपालिकाले 2076 साल मङ्सिर 29 गतेदेखि यो विशेष अभियानलाई निरन्तर रूपमा अगाडि बढाउँदै आएको छ। पशुपति क्षेत्र विकास कोषको गुरुयोजना कार्यान्वयनका क्रममा आफूहरूमाथि अन्याय भएको भन्दै तिलगंगा क्षेत्रका बासिन्दाले केही समय यता निरन्तर विरोध प्रदर्शन गरिरहेका छन्। स्थानीयवासी सुदर्शन गौतमले आफूहरू सुकुम्बासी नभई 4 पुस्तादेखि वैधानिक रूपमा बसोबास गरिरहेका सम्मानित नागरिक भएको स्पष्ट पार्नु भएको छ। तिलगंगाका बासिन्दासँग लालपूर्जा, स्वीकृत नक्सा, भवन निर्माण सम्पन्न प्रमाणपत्र र राज्यलाई नियमित कर बुझाएको प्रमाण सुरक्षित रहेको उहाँले बताउनुभयो। विक्रमसम्म 2053 सालमा गुरु योजना लागू भएदेखि नै जग्गा रोका स्थानीयको सम्पत्ति र मानव अधिकार हनन गरिएको उनीहरूको आरोप छ। कानुनी दस्तावेज हुँदाहुँदै पनि सडक मानव वा सुकुम्बासीका रूपमा चित्रण गरेर स्वाभिमानमा चोट पुर्याइएकोमा स्थानीयले घोर आपत्ति जनाएका छन्। उचित मुआब्जा र पुनर्स्थापनाको ग्यारेन्टी नगरी बस्ती भत्काइएकोमा प्रश्न उठाउँदै पीडितहरूले माग पूरा नभए अन्याय विरुद्ध अझ सशक्त रूपमा आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। गुल्मीको रेसुङ्गा नगरपालिका 4 अर्खलेमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद सागर ढकाल सवार गाडी शुक्रबार दुर्घटनामा परेको छ। पार्टी अधिवेशनका सिलसिलामा गुल्मी पुग्नुभएका सांसद ढकालले सामाजिक सञ्जाल मार्फत आफ्नो अवस्था सामान्य रहेको जानकारी दिनुभएको छ। दुर्घटनामा मानवीय क्षति नभएको र गाडीमा मात्र सामान्य क्षति पुगेको उहाँले स्पष्ट पार्नुभयो। सामाजिक सञ्जालको एउटा स्ट्याटसमा उहाँले भगवानको कृपाले गाडीमा सवार आफूसहित सुशान्त वैदिक र आरपी महत्वपूर्ण रूपमा सुरक्षित रहेको उल्लेख गर्नुभएको छ। सामान्य दुर्घटना मात्र भएकाले उनीहरू सोही गाडीमा फर्कँदै गरेको बताइएको छ। दुर्घटनाको प्रकृति सामान्य रहेकोले सबैजना सकुशल रहन सफल भएका हुन्। शिक्षा तथा खेलकुद मन्त्रालयले एकीकृत कार्यविधि 2083 बमोजिम देशका 8 विभिन्न विश्वविद्यालयहरूको उपकुलपति पदका लागि अल्पसूची सर्टलिस्ट प्रकाशन गरेको छ। सिफारिस समितिको जेठ 22 गतेको निर्णयअनुसार दरखास्त स्वीकृत भएका उम्मेद्वारहरूमध्येबाट यो सूची सार्वजनिक गरिएको हो। अल्पसूचीमा त्रिभुवन, सुदूरपश्चिम, पूर्वाञ्चल, मध्यपश्चिम, पोखरा, कृषि तथा वन विज्ञान, राजर्षि जनक र लुम्बिनी बौद्ध विश्वविद्यालयका उम्मेद्वारहरू समेटिएका छन्। मन्त्रालयले यस सूचीमा परेका उम्मेद्वारहरूका सम्बन्धमा आगामी जेठ 25 गतेभित्र तोकिएको गुगल लिङ्क प्रयोग गरी आफ्नो राय सुझाव उपलब्ध गराउन सरकारवाला सबैसँग अनुरोध गरेको छ। यस प्रकारले योग्य नेतृत्व चयनमा मद्दत पुग्ने विश्वास लिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषित श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेडका 943 जना ऋणीहरूको नावली सार्वजनिक गरेको छ। उपलब्ध ऋण विवरणका आधारमा यो सूची सार्वजनिक गरिएको समितिले जनाएको छ। यस क्रममा साबिकमा ऋण चुक्ता गरिसकेका तर नावलीमा नाम समावेश भएका व्यक्तिहरूलाई प्रमाणसहित उपस्थित हुन आग्रह गरिएको छ। त्यस्तै ऋण तिर्न बाँकी रहेका ऋणीहरूलाई समितिको कार्यालयमा सम्पर्क गरी यथाशीघ्र रकम चुक्ता गर्न सूचित गरिएको छ। अन्यथा प्रचलित कानून अनुसार असुली प्रक्रिया अघि बढाइने चेतावनी दिँदै समितिले बचतकर्ताको हित संरक्षणका लागि यो कदम चालिएको स्पष्ट पारेको छ। विदेशमा कार्यरत नेपाली श्रमिकहरूले सम्झौता अनुसार सेवा सुविधा नपाएको गुनासो बढेपछि सरकारले वैदेशिक रोजगार व्यवसायीहरूलाई नियमित अनुगमन गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले श्रम र परराष्ट्र मन्त्रालयलाई पत्र लेख्दै इजाजत पत्र प्राप्त म्यानपावरहरूले आफूले पठाएका श्रमिकहरूको अवस्थाबारे अनिवार्य जानकारी सङ्कलन गर्नुपर्ने व्यवस्था गरेको हो। व्यवसायीले प्रत्येक समूहका श्रमिकसँग सम्पर्क गरी सम्झौता कार्यान्वयन भए नभएको अभिलेख राख्नुपर्नेछ र समस्या देखिएमा तत्काल समाधान गर्नुपर्नेछ। समस्या समाधान नभए श्रमिकले विभिन्न सरकारी नियन्त्रणमा गुनासो दर्ता गर्न सक्नेछन्। रोजगार सम्झौता विपरीत कार्य गर्ने कम्पनी र अनुगमन नगर्ने व्यवसायीलाई प्रचलित कानून बमोजिम कारबाही गरिने सरकारले स्पष्ट पारेको छ। झापाको दमक नगरपालिका 10 स्थित रतुवा खोला किनारमा गत जेठ 16 गते बोराभित्र फेला परेको युवतीको शव प्रकरणको रहस्य प्रहरीले खुलाएको छ। दमक 8 बसन्त टोलकी 20 वर्षीय रोमा भनिने रमा तिवारीको हत्या अभियोगमा भारत बिहार घर भई दमक 5 मा डेरा गरी बस्ने 34 वर्षीय राकेश कुमार पण्डित पक्राउ परेका छन्। कोशी प्रदेश प्रहरी कार्यालय र दमकका डीएसपी हरिबहादुर बस्नेत नेतृत्वको टोलीले प्राविधिक विश्लेषणका आधारमा आरोपी पण्डितलाई जेठ 21 गते नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय झापाकी एसपी वसुन्धरा खड्काले शुक्रबार पत्रकार सम्मेलन गर्दै घटनाबारे विस्तृत विवरण सार्वजनिक गर्नुभएको छ। प्रहरी अनुसन्धान र आरोपीको बयान अनुसार जेठ 13 गते साँझ सगरमाथा पेट्रोल पम्प नजिकैको बाँसघारीमा उनीहरूबीच भेट भएको थियो। सो क्रममा आर्थिक लेनदेन र थप रकमको विषयलाई लिएर दुवैबीच तीव्र विवाद सुरु भएको थियो। विवादका क्रममा युवतीले जबरजस्ती करणीको मुद्दा लगाउने र प्रहरीलाई भनिदिने धम्की दिएपछि पण्डितले आवेगमा आई घाँटी थिचेर उनको हत्या गरेका थिए। हत्यापछि आरोपीले टाइलको काममा प्रयोग हुने लेबल मिलाउने पाइपले घाँटीमा कसी सबलाई सेतो बोरामा बाँधेर मोटरसाइकलको सहायताले पुलमुनि फालेका थिए। क्रूर हत्या गरेपछि आरोपी पण्डितले दमक स्थित पशुपति मन्दिरमा गई माफी मागेर जेठ 16 गते भारत भागेका थिए। तर सञ्चार माध्यममा प्रेमी पक्राउ परेको भ्रमपूर्ण समाचार सार्वजनिक भएपछि आफू उम्किने ठानेर नेपाल फर्किएकै समयमा प्रहरीले उनलाई सफल अपरेसन मार्फत पक्राउ गरेको हो। मृतकको शव पोस्टमार्टम पश्चात परिवारले बुझिसकेका छन् भने पक्राउ परेका पण्डितमाथि थप कानुनी कारबाही अगाडि बढाइएको छ। लागौषध नियन्त्रण ब्युरोले जेठ 20 गतेदेखि 22 गतेसम्म काठमाडौँका विभिन्न स्थानमा विशेष अपरेसन सञ्चालन गरी 300 ग्राम बहुमूल्य खैरो हेरोइनसहित 10 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा आयुष श्रेष्ठ, निराजन कुमार, सुरेश साई खड्की, सेजल जयसवाल, सागर शिवाकोटी, कैमुल्लाह खान, भगवान थापा मगर, चेतनारायण ठाकुर, शनि श्रेष्ठ र किवा श्रेष्ठ हुनुहुन्छ। ब्युरोका एसपी दुर्गाराज रेग्मीका अनुसार राजधानीलाई केन्द्र बनाएर अवैध कारोबार गरिरहेका यी आरोपीहरू विरुद्ध अदालतबाट म्याद थप गरी लागु औषध नियन्त्रण ऐन 2033 हिरासतमा राखेर विस्तृत अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। ललितपुरको च्यासलमा सम्पन्न चौथो राष्ट्रिय पुरुष डोरीतान प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बल एपीएफलाई हराउँदै लुम्बिनी प्रदेशले जितेको छ। शनिबार भएको निकै रोमाञ्चक फाइनल खेलमा लुम्बिनीले एपीएफलाई 2-1 सेटको अन्तरले पराजित गर्दै नगद 1 लाख रुपियाँ पुरस्कार प्राप्त गर्यो। उपविजेता एपीएफले 50,000 रुपियाँमा चित्त बुझायो। नेपाल डोरीतान संघद्वारा आयोजित 2 दिने यस प्रतियोगितामा 5 प्रदेश, नेपाल प्रहरी, एपीएफ गरी कुल 7 टोली सहभागी थिए। विजेता टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहता र शिक्षा तथा खेलकुद मन्त्रीका प्रमुख सल्लाहकार सिद्धि व्यञ्जनकारले पुरस्कृत गर्नुभयो। बागमती प्रदेशले 16औं केन्द्रीय राष्ट्रिय रनिङ सिल्ड खेलकुद प्रतियोगितामा टिम च्याम्पियन भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा काठमाडौँमा शुक्रबार सम्पन्न 16औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड बागमती सर्वाधिक 22 स्वर्ण, 21 रजत र 13 काँस्य पदक जित्दै च्याम्पियन बनेको हो। बुधबारदेखि सुरु भएको प्रतियोगितामा कुल 6 खेल विधामा गरेर 66 स्वर्णका लागि प्रतिस्पर्धा भएको थियो। त्यसमध्ये बागमती सर्वाधिक स्वर्ण जित्दै यसपल्ट पनि च्याम्पियन भयो। बागमतीले एथलेटिक्समा 11 स्वर्ण, तेक्वान्डोमा 5 स्वर्ण जितेपछि रनिङ सिल्डमा उचालेको हो। सुदूरपश्चिम प्रदेश दोस्रो र लुम्बिनी प्रदेश तेस्रो भए। सुदूरपश्चिमले 19 स्वर्ण, 9 रजत र 14 काँस्य पदक जित्यो। लुम्बिनीले 12 स्वर्ण, 15 रजत र 18 काँस्य पदक प्राप्त गरेको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रामचरित्र मेहता र नेपाल इन्टरनेसनल प्रालीका अध्यक्ष सुभाष प्रधान लगायतले च्याम्पियन्स बागमतीलाई रनिङ सिल्ड प्रदान गरेका थिए। यी बाहेक गण्डकीले 5 स्वर्ण, कोशीले 4 स्वर्ण, मधेसले 3 स्वर्ण र कर्णालीले 2 स्वर्ण पदक जिते। एथलेटिक्समा 3 जुनियर कीर्तिमान बनाए बापत अविनाश सुनार, भगवती खड्का र गण्डकीले 4x400 रिलेमा समान 95,000 रुपियाँ पुरस्कार पाए। यस प्रतियोगितामा एथलेटिक्समा 26, भलिबल र कबड्डीमा समान 2 तथा कराते, तेक्वान्दो र उसुमा समान 12 स्वर्णका प्रतिस्पर्धा भएका थिए। सातै प्रदेशबाट समान 98 खेलाडी गरी कुल 668 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। स्वर्ण पदक विजेताले 5, रजतले 3,000 र काँस्यले 2,000 नगद पुरस्कार पाए। राखेपले करिब 12 लाख बराबरको पुरस्कार प्रदान गर्यो। लुम्बिनी प्रदेशको छात्र र छात्र दुवै टोली 16औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड खेलकुदमा भलिबलतर्फ फाइनलमा पुगे पनि स्वर्ण पदक जित्न असफल भए। त्रिपुरेश्वर स्थित राखेट कबड हलमा शुक्रबार भएको फाइनलमा लुम्बिनीको दुवै टोलीले पहिलो 2 सेट जित्दै स्वर्ण पदक नजिक देखिए पनि असफल भए। छात्रमा लुम्बिनी 2 सेटको अग्रता जोगाउन नसक्दा बागमतीसँग 3-2 सेटले पराजित हुन पुग्यो। बागमतीले लुम्बिनीलाई 21-25, 22-25, 25-12, 25-21 र 15-8ले हरायो। छात्र भलिबलमा पनि लुम्बिनीले गण्डकी प्रदेश विरुद्ध 2 सेटको अग्रता जोगाउन सकेन। गण्डकीले पनि लुम्बिनीलाई 20-25, 24-26, 25-22, 25-17 र 15-11 को रोमाञ्चक सेटमा हराउन सफल भयो। बागमतीले प्रतियोगिताको एथलेटिक्समा सर्वाधिक 11 स्वर्णसँगै 7 रजत र 5 काँस्य पनि जित्यो। एथलेटिक्समा विभिन्न 26 प्रतिस्पर्धी समावेश थिए। सुदूरपश्चिम प्रदेशले 8 स्वर्ण, 3 रजत र 4 काँस्य, लुम्बिनी प्रदेशले 5 स्वर्ण, 9 रजत र 5 काँस्य, गण्डकी प्रदेशले 2 स्वर्ण र 2 रजत र 7 काँस्य तथा कर्णाली प्रदेशले 1 स्वर्ण र 2 रजत 3 काँस्य जिते। स्वर्णविहीन कोशी प्रदेशले समान 2-2 रजत र काँस्य हात पारे। मधेस प्रदेश पदकविहीन बन्यो। विश्वकै लोकप्रिय अमेरिकी बहुराष्ट्रिय राइड हेलिङ प्लेटफर्म उबरले जेठ 22 गते जुन 5 देखि नेपालमा आफ्नो आधिकारिक सेवा सुरु गरेको छ। एसिया प्रशान्त क्षेत्रमा 11औं र दक्षिण एसियामा एक दशक यताकै नयाँ बजारका रूपमा नेपालमा प्रवेश गरेको उबरले काठमाडौँ उपत्यकामा 3 विशेष अन्तर्राष्ट्रिय स्तरका सेवाहरू सञ्चालनमा ल्याएको छ। उपत्यकाको व्यस्त ट्राफिकलाई छिचोल्नका लागि दुई पाङ्ग्रे सहरी साधनको द्रुत सेवा, बजेट अनुकूल र दैनिक यात्राका लागि किफायती चार पाङ्ग्रे कम्प्याक्ट कार सेवा, अलिक बढी ठाउँ भएको आरामदायी र प्रिमियम स्तरको चार पाङ्ग्रे यात्रा खोज्नेहरूका लागि लक्षित सेवा। ग्लोबल नेटवर्कमा जोडिएकाले विदेशमा उबर प्रयोग गरिरहेका विदेशी पर्यटक वा नेपालीहरूले छुट्टै एप डाउनलोड नगरी आफ्नै पुरानो उबर एपबाटै काठमाडौँमा ढुक्कसँग राइड बुक गर्न सक्नेछन्। डिजिटल सुरक्षा, जीपीएस ट्र्याकिङ र गुणस्तरीय मापदण्ड जस्ता अन्तर्राष्ट्रिय प्रविधि र फिचर्स सहित भित्रिएको उबरले नेपालमा पठाओ, इनड्राइभ र याङ्गो जस्ता विद्यमान कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नेछ। चिनिया राष्ट्रपति सी जिनपिङले पश्चिमा देशहरू विरुद्ध बलियो एकता प्रदर्शन गर्न र आफ्नो प्रभाव कायम राख्न सोमबारदेखि उत्तर कोरियाको 2 दिने कूटनीतिक भ्रमण गर्दैछन्। सन् 2024मा रुससँग पारस्परिक रक्षा सम्झौता गरेपछि बलियो बनेका उत्तर कोरियाली शासक किम जोङ उनलाई बेजिङको महत्व बुझाउन सीले यो कदम चालेका हुन्। मस्कोबाट इन्धन र खाद्यान्न सहयोग पाएर युक्रेन युद्धमा सैन्य मद्दत गरिरहेको प्योङयाङलाई फकाउँदै आफ्नो सीमाकरण राख्ने चीनको रणनीतिक प्रयास छ। अमेरिकी राष्ट्रपति ट्रम्पले किमसँग संवादको चाहना राखिरहँदा इरान युद्धमा व्यस्त अमेरिकालाई चुनौती दिँदै सी र किम बीच यो महत्वपूर्ण शिखर वार्ता हुन लागेको हो।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दक्षिण एसियाली परमाणु शक्तिहरू भारत र पाकिस्तानको विदेश नीतिबारे महत्त्वपूर्ण समीक्षा सार्वजनिक गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी इन्धन नकिन्न भारतमाथि दबाव र ट्यारिफ लादे पनि मस्कोसँगको ऐतिहासिक रणनीतिक साझेदारी अटुट रहने पुटिनले दावी गर्नुभयो। भारतमा आगामी सेप्टेम्बरमा हुने ब्रिक्स सम्मेलन अघि उहाँले भारतमाथि दबाव दिने पश्चिमा प्रयास बेकार हुने स्पष्ट पार्नुभयो। यसैगरी शीत युद्धकालीन साझेदार पाकिस्तान अमेरिकासँगै निकट रहेको र हाल इरान अमेरिका तनावमा मध्यस्थकर्ता बनेको उल्लेख गर्दै पुटिनले इस्लामाबाद चीनको नियन्त्रणमा नरहेको समेत विश्लेषण गर्नुभएको छ। आजका लागि अन्तिम प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको आप्रवासन निकाय आइओएमका अनुसार दक्षिण अमेरिकाको गरिब मुलुक हाइटीमा शक्तिशाली सशस्त्र गिरोहहरूको बढ्दो हिंसाका कारण कुल जनसङ्ख्याको 12% अर्थात् 14,70,000 मानिस आन्तरिक रूपमा विस्थापित भएका छन्। गिरोहहरूको स्वार्थको लडाईँ निश्चित क्षेत्रबाट विस्तार भई हत्या, बलात्कार र अपहरण जस्ता अपराध बढेपछि देशमा भयावह मानवीय सङ्कट उत्पन्न भएको छ। आइओएमका मिसन प्रमुख ग्रेगोरी गुडस्टेनका अनुसार विस्थापित मध्ये आधाभन्दा बढी महिला तथा बालबालिका छन्। राजधानी पोर्ट ओ प्रिन्सको साइट सोलेल क्षेत्रमा मे महिनामा भएको नयाँ हिंसाले विस्थापितको संख्या पहिलो पटक 3 लाख नाघेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।